साथीहरु, मेरो च्यानलमा धेरै धेरै स्वागत छ। साथीहरु, आज म तामाङ जातिको बारेमा कुरा गर्नेछु। नेपालमा बसोबास गर्ने 125 जनजाति मध्ये मुख्यतया पहाडी इलाकामा बसोबास गर्ने तामाङ जाति पनि एक हो। तामाङ जाति नेपालको मध्य पहाडी क्षेत्रमा आदिम कालदेखि बसोबास गर्दै आएको भुमीपुत्र जाती/समुदाय हो। नेपालमा विक्रमसम्म 2068 सालको जनगणना अनुसार 15,36,682 अर्थात नेपालको कुल जनसंख्या मध्ये 5.8% जनसंख्या रहेको पाइन्छ। साथीहरू, त्यसैले यदि तपाईं तामाङ जातिको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, मेरो नाम हो प्रेम मगर र तपाईं हेर्दै हुनुहुन्छ लाइभ नेपाल। र यदि तपाईं मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म यस च्यानल मार्फत नेपाल लगायत विभिन्न देशहरूको बारेमा जानकारी दिने गर्दछु। मेरो च्यानलको नयाँ अपडेट हेर्नको लागि यो बेल आइकन बटन थिच्न पनि नभुल्नुहोला। र आउनु सुरु गरौँ तामाङ जातिको बारेमा। तिब्बती राजा स्रोचान गोम्पोले सन् 640 मा दक्षिणतिर आक्रमण गरी नेपालको उत्तरी भागहरू माथि कब्जा जमाउन थालेपछि तत्कालीन नेपालका राजा अंशुवर्माले बुद्धिमत्ता पूर्वक आफ्नी छोरी भृकुटीलाई तिब्बती राजा सोर्चाङ गोम्पोसँग विवाह गरी नेपाल तिब्बत बीच मित्रताको हात बढाएको हो। दुई देशबीच दौत्य सम्बन्ध कायम गरेका थिए। तत्पश्चात राजा सोर्चाङ गोम्पो राजकुमारी भृकुटीलाई लिएर तिब्बत फर्केका थिए। उनीसँग आएका घोडाचढी सेनाहरूमध्ये केही राजासँगै फर्के भने धेरै संख्यामा घोडाचढी सेनाहरू नेपालमै बसेका थिए। घोडाचढी सेनाहरूलाई तामाङ भनिन्थ्यो। त्यहाँ तामाङ नै कालान्तरमा तामाङ भएको हो भनिन्छ। तामाङ जातिको मूल थलो वा पुर्ख्यौली थलोको सम्बन्ध विश्लेषण गर्दा तिब्बत भोट क्षेत्र हुँदै सिन्धुपाल्चोक र रसुवाबाट अन्य स्थानमा बसाइँ सर्दै आएको पाइन्छ। 41 थरभन्दा बढी थर र गोत्र भएका तामाङहरू मध्ये 6 थरका तामाङहरू तिब्बतबाट नेपाल निम्न स्थानहरूमा आई बसोबास गरेको पाइन्छ। नेपालको राजधानी काठमाडौँ उपत्यकाका आसपासका केही जिल्लाहरूमा ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, सिन्धुली, रसुवा, धादिङ, नुवाकोट र यससँग सिमाना जोडिएका दोलखा, रामेछाप, मकवानपुर, धनकुटा लगायत केही अन्य ठाउँहरूमा तामाङहरूको बस्ती रहेको छ। यी जिल्लामा तामाङ जातिको बसोबास अवधि बहुसंख्यामा रूपमा रहेको पाइन्छ। आफ्नै प्रकारको विशेषता पुर्ख्यौली एवं सामाजिक संस्कार बोकेर मानेर हिँडेका तामाङ जातिको सामाजिक संस्कार एकदमै रोचक पाइन्छ। बौद्ध धर्म अध्ययन गर्ने लामाहरू पहेँलो र तातो वस्त्र धारण गर्छन्। तामाङहरूले विभिन्न चाडपर्वहरूलाई राष्ट्रिय चाडपर्व, मुख्य चाडपर्व र सामान्य भएका महायानी बुद्ध धर्म अनुसार आफन्तको मृत्यु भएको 41औं दिनसम्म पञ्चशीलको पालना गर्नुपर्दछ। हिन्दू समुदायको जस्तो कपाल खौरिने, नुन बार्ने, सेतो लुगा लाउने जानकारी पाइयोस्। धन्यवाद।